अन्तत पश्चिम बंगालमा भारतीय जनता पार्टीको सरकार बनिने तय भयो। 15 वर्षको ममता ब्यानर्जी नेतृत्वाधीन तृणमूल कांग्रेसको सरकार यसपालि बंगालबाट सत्ताच्युत भइथियो। उत्तर बंगालको कुरा गर्ने हो भने मोट 54वटा सीट मध्ये प्राय जसो सीटहरूमा भाजपाकै दखलमा पर्यो। यता पहाडमा दार्जिलिङ, खरसाङ र कालेबुङ गरी तीनैवटा सीट भाजपाले जित्यो। पहाडको सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता रुदेन सदा लेप्चाले 2021मा जितेको कालेबुङ आसन यसपालि हातबाट उम्काए। वा भनौं पहाडमा भागो प्रमुखको नयाँ सोच र नयाँ विचारलाई जनताले यसपालि पत्याएनन्। अर्कोतिर ठूला ठूला शक्तिहरू बीच प्रतिस्पर्धामा ओर्लिएको 14 महिने पार्टी आईजीजेएफले प्राप्त गरेको जनमतलाई सन्तोषजनक मान्न सकिन्छ। पहाडमा एकातिर राज्य सत्तासीन दल टीएमसी र जीटीएमा सत्तासीन भागो प्रमुख गठबन्धन अनि अर्कोतिर बीजेपी पहाडका अन्य दलहरूको गठबन्धनको शक्तिहरू बीच नो बीजेपी नो टीएमसी भन्दै चुनाव लडेको आईजीजेएफले चुनावी नतिजामा तेस्रो स्थान ओगट्नुलाई कम आँक्न नमिल्ला। केन्द्र र राज्य दुवैमा भाजपाको डबल इन्जिन सरकार गठन भएपछि अनि 5जना भाजपाका गोर्खा उम्मेद्वारहरू विधानसभामा पुग्नुले वर्षौंदेखि थातीमा रहेका गोर्खाहरूका मुद्दाहरूले न्याय पाउने आशा साँचिएको छ। यसैबीच विमल गुरुङले पनि पहाड अनि डुवर्समा भाजपा गोर्खा उम्मेद्वारहरूको जितले पहाड तराई अनि डुवर्सलाई लिएर बेस्ट अफ the best संवैधानिक व्यवस्था दिनेतर्फ सरकारले सोच्नुपर्ने मन्तव्य पोखेका छन्। अर्कोतिर केन्द्र र पश्चिम बंगाल राज्य दुवैमा भाजपाको सरकार गठनले सिक्किमका लागि पनि धेरै हदसम्म सुविधाजनक स्थिति देखा परेको छ, किनकि केन्द्रमा भाजपाकै गठबन्धनका रूपमा रहेको सिक्किमको एसकेएम सरकारलाई विगतमा बंगालको टीएमसी सरकारबाट कतिपय असुविधाहरूको सामना गर्नु परेको थियो। तर अब केन्द्रसितै बंगालमा पनि भाजपाकै सरकार गठन भएपछि सिक्किम अनि बंगालको सम्बन्ध आउने दिनहरूमा दरिलो बनेर जाने अनि उत्तर पूर्वी क्षेत्रको द्रुत गतिमा विकास हुने आशा साँचिएको छ। यसैबीच असम, पश्चिम बंगाल अनि पोन्डिचेरीमा भाजपाको जितप्रति सिक्किमका मुख्यमन्त्री पीएस गोलेले देशका प्रधानमन्त्री र गृहमन्त्रीलाई बधाई समेत दिइसकेका छन्।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।